बालेनदेखि उनीहरू एकदमै एङ्ग्री छन्। उनीहरूले बालेन शाहलाई अट्याक नै गर्न खोज्छन्, किनकि तिनीहरू पार्किङको नाममा करोडौँ उठाउन पल्केका छन्। 2079 सालमा स्वतन्त्र उम्मेद्वार लौरो चिन्हबाट बालेन शाहले चुनाव जिते। उनले चुनाव जित्नुमा युवाहरूको सहयोग र काठमाडौँ महानगरमा केही फरकपन ल्याउने आशमा युवाहरूले उनलाई चुनाव जिताए। उनको लोकप्रियता पहिले पनि थियो, ऱ्यापर सिङ्गर भएका कारण। बालेनको पहिलो चुनौती काठमाडौँ महानगरको फोहोर व्यवस्थापन, उनको डोजर काण्ड, ग्रेटर नेपालको मुद्दा, न्यु रोड पार्किङको व्यवस्थापन, त्योभन्दा पनि बढी केपी ओलीको 100 करोडको स्क्याम। आजको भिडियोमा बालेन शाहले गरेको पछिल्लो 2 वर्षको कामको समीक्षा गर्नेछौँ। बालेन शाहले थुप्रै कामहरू गरेका छन्। पहिलेको जनप्रतिनिधिबाट नभएका काम उनले गरेका छन्। बालेन शाहको केही कन्ट्रोभर्सी। आजभन्दा 2 वर्ष अगाडि बालेन शाहले थापाथलीका सुकुम्बासी बस्ती हटाउन डोजर लगाए। उनी त्यति बेला नै मेयर पदमा जितेका थिए। सुकुम्बासीहरूले उनलाई त्यस बेला गर्नुसम्म गाली गरे।
यो बालेन शाह को हो यो? हाम्रोलाई
यो कामी हो, यो शाह भनेको राज परिवारले मात्रै भन्छ, यो कामी हो, कामी यो।
पछि बालेन शाहले त्यो विवाद मिलाए। बञ्चरे डाँडामा ल्यान्डफिल साइट बनाउँदा स्थानीयको उचित बासको व्यवस्थापन नभएको भनी उनीहरूले अवरोध गरे। पछि वार्ताका माध्यमबाट त्यस समस्याको समाधान गरे। त्यसपछि उनको डोजरले काठमाडौँका गगनचुम्बी भवनहरू, अनाधिकृत वा सरकारी जग्गा मिचेर बनाइएका संरचनाहरू भत्काए। यसैबीच उनले न्यु रोडको अव्यवस्थित पार्किङ हटाउँदा त्यहाँका गरिखान पल्केकाहरूले बालेनदेखि एकदमै एङ्ग्री छन्। न्यु रोडको धर्मपथ जुद्ध शालिगदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचापोखरी, महाबौद्ध, वीर अस्पताल आसपासको कालोपत्रे सडकमा महानगरले पार्किङ निषेध गरेको छ। बालेनले हिजो मात्रै न्यु रोड हाडीगाउँसहित प्राचीन क्षेत्रलाई नो भेहिकल जोन बनाउने घोषणा गरेका छन्। यसो गर्दा काठमाडौँ उपत्यकाको प्राचीन मौलिक संस्कृति जोगिने, विकास र प्रवर्धन गर्न सहयोग अवश्य पुग्छ। साथै बजेट भाषणमा बालेनले विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ र स्वयम्भूनाथलाई महानगरका निगरानीमा रेखदेख गरिने घोषणा गरेका छन्। यो बालेनको एकदमै उपयुक्त काम हो। तर फेरि 2081 असार 2 गतेबाट काठमाडौँ महानगरका कवाड व्यवसायीले महानगरको ज्यादती विरुद्ध सशक्त आन्दोलन गर्ने बताइरहेका छन्। रिङ रोडभित्रका कवाड व्यवसायी महानगरले डोजर चलाएर नराम्रो गरेको उनीहरू भनिरहेका छन्। अदालतले उनीहरूका कवाड पसलमा डोजर नचलाउन भने पनि महानगरले रिस साधेको उनीहरूले बताउँदैछन्। बालेन शाहले ग्रेटर नेपालको मुद्दा पनि उठाएकै हुन्। भारतले आफ्नो संसदीय नक्साभित्र नेपालको लुम्बिनी, विराटनगर, कालापानी, लिपुलेख आदि भारतको भूभाग हो भन्ने देखाएपछि बालेनले प्रत्युत्तरमा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा लगाएका थिए। आदिपुरुष चलचित्रमा सीता भारतकी छोरी हुन् भन्ने देखाएपछि नेपालमा त्यो चलचित्र प्रदर्शनै बन्द गराएका थिए। उनको कामलाई सल्युट छ। उनले शिक्षा क्षेत्रको ज्यादतीका विषयमा पनि आवाज उठाएका छन्। स्वास्थ्य क्षेत्रमा काठमाडौँ महानगरको बिरामीलाई तत्काल जहाँ भयो त्यहीँ एम्बुलेन्स पठाएर सहयोग गर्ने पनि बताएका छन्। उनले केपी ओलीलाई ट्रोल गर्दै गिरिबन्धु टी स्टेटको कुरा पनि उठाएका थिए। उनले भनेका थिए, गिरिबन्धुको बैना दिएकाहरूको बैना फिर्ता गर्नुहोस्, 100 करोडको स्क्याम लुकाउन अर्को स्क्याम नगर्नुहोस्, कोही नयाँ आउला अनि फाइल खोल्ला। हुन त पहिला पनि जेल बस्नुभएकै हो, यति भन्न सक्नु पनि साहस चाहिन्छ।